नमस्ते, welcome to my new vlog साथीहरू। आज चाहिँ म मामा घर जाँदैछु। यता तल्लो गगनगौडाबाट जाँदैछौँ हामी, दाइ र म। यी दाइ पनि यहीँ हुनुहुन्छ। उता अप्ठ्यारो बाटोबाट आइयो साथीहरू, त्यहाँनिर चाहिँ अलिक बाटो अप्ठ्यारो रहेछ, पानी तरेर आइयो। अब यहाँबाट चाहिँ गाडी आउँछ। त्यसपछि चाहिँ अहिले जाँदाखेरि म हल्का हल्का तपाईँहरूलाई देखाउँदै जानेछु सिनहरू। यो बाटो चाहिँ रात चौतारा हुँदै जान्छ साथीहरू। ल हेर्नु, बाटै पानी हिँडेको छ। हाम्रो मामा घर जाने बाटो हो। यहाँबाट यसरी गएपछि रात चौतारा हुँदै जान्छ। ल हेर्नुहोस्, अहिले त्यता पनि म देखाउँछु हजुरहरूलाई। यो बाटो हो। यहाँ हेर्नुहोस्, उता पानी त्यत्रो आएछ झर्ना।
पर्छ के अब अहिले जाने बस्ने।
मिल्ने साथी कोही छैन।
हँ? मिल्ने साथी अब हामी तिनजना बसी भइहाल्यो त। ठुलो उहाँ सिसाटबाट ठुलै आफ्नो अरे।
ठुलै।
तिनचोटि फोन गरेँ, तिनैचोटि छोरीले उठाएर बाबा त हुनुहुन्न, तेल हाल्नु जानुभयो भन्छ।
यहाँनिर यो बस्तीलाई के भन्छ अरे?
सुकुमासी।
होइन, ठाउँको नाम के भन्छ अरे?
मुदी खोला।
हजुर?
मुदी खोला।
ल हेर्नुहोस्, मुदी खोलाको सुकुमासी बस्तीहरू, खोलाको किनार किनारमा बस्तीहरू छ।
ए।
ए, यहाँ बाँध थियो नि त अस्ति नै।
यो खोलैको बाटो त।
मेरै एरिया हो, ओगटे भनेर खोलाको बाँध। हामी यहाँबाट रात चौतारा निक्लिँदैछौँ।
यस्तो तैँले?
खोलो यस्तो बौलाएको हेर त।
झरनाको चिसो पानी। झरना।
खतरा रहेछ। हामी रात चौतारा निक्लिसकेका छौँ।
हो, यहाँ चौकी छ क्या?
अगाडिपट्टि छ नि चौकी।
म तिमीहरू हिँड्दै गर, म आउँछु।
हो।
माइजू मर्दाखेरि सानो दिदी के, सानो आन्टी, माइली आन्टी के, माइली आन्टी म उति मोटा मोटा। सुन्दरले मलाई खसाल्दैन लगाइसक्यो मैले।
माछा मार्नु हो क्या हो?
हिँड्न पऱ्यो भने धकाली धकालिहाल्छ नि।
हिजै हो कि बिहान नि बिहानै उठेर हिँडेको काममा। गाडीमा जाऊँ भनेको।
के अरे माइजूसँग तिम्रो टाका हो क्या है? राति राति गइहाल्यो। मन्त्री म यो भन्छ होला।
धमला बस्ती रहेछ।
सिचोक आएका छौँ हामीहरू चाहिँ।
भोलि त म बिहानै झर्ने कि नभेट्नु।
भनेको होइन नि त, भोलि छुट्टी लियो भनेको होइन त।
यो
पहिला भनेको के भन्नु चाहिँ
सहेला हो, त्यतै हो, सहेला पाखातिर हो।
22 वर्षको भन्थ्यो त नि,
25 हो,
के थापा भन्थ्यो,
थापा होइन छेत्री हो।
थापा छेत्री त
के अरे ए अँ थापा छेत्री नै हो, तर 25 वर्षको।
बागमाराको बाटो गएको त्यस्तै बाटो
पोखरा।
गएको बाटो त्यस्तो यार।
बाटोको अवस्था हेर्नुहोस् त, पानी जतासुकै हिँडेको छ साथीहरू। तपाईँले चाहिँ अब
हाम्रो भतिजको नाम पनि भनिदिनु, राइडर गरिराख्नु भएको भनेर।
के नाम उहाँको, हाम्रो दिपकजीले चाहिँ बाइक राइड गरिरहनु भएको छ।
दिपक,
ल हेर्नुहोस्, यो भ्लगमा चाहिँ तपाईँले विशेष देख्न सक्नुहुन्छ होइन, बाटो यस्तो देखाइरहेको छु मैले,
बिच बाटो,
पिच बाटो। ल हेर्नुहोस्, पिच बाटो हो कि यो कच्ची बाटो हो भनेर पत्ता लगाउनु।
देउराली पोखराको हाइवे,
देउराली पोखरा हाइवे यस्तो छ। ल हेर्नुहोस्, अब कहिले बनाउने हुन् बाटो? यो बर्खा चाहिँ नबनाए हुने हो के अरे, जहाँ पनि बर्खै बनाउँछन्।
बर्खा बनाएपछि बजेट खान पाइन्छ नि त।
बजेट खान पाइन्छ। अब टालटुलो गरेको गयो क्यारम त नि भन्यो, अनि फेरि बजेट पाऱ्यो, यस्तै छ देशको राजनीति। जहाँ पनि जुन क्षेत्रमा पनि राजनीति छ र त अनि बिग्रिने हो त नि। हामी चाहिँ यति बेला फेदी पुग्दैछौँ।
फेदीमै विश्राम गरेर हाम्रो कान्छो दाइले अनि के तातो चिया खानुहुन्छ, हामी चिसो चिया खाऊँ राम्रो ठाउँमा, राम्रो होटेलमा गएर।
ए भिडियो लामो बन्छ कि जस्तो लाग्यो।
खैरे रक्सी चाहिँ यार जे जे कहाँ सस्तो पाउँछ यार है, 50 रुपियाँको गिलास हुन्छ नि,
कस्तो त त्यस्तो पाइन्छ भने
चिसो भएर
यस्तै छ साथीहरूले चाहिँ दुःख
ल ल ल, यो बाटो देखाउँ, यो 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 ल हेर्नुहोस्,
सुख भिडियो चाहिँ मन पराइदिनु भएको छ।
फेदीको हाइवे।
त्यतिको हाइवे दुःख सुख मन पराइदिनु भएको छ। तर साथीहरूले चाहिँ लाइक अनि भ्यू पनि आइरहेको छ, कमेन्ट पनि हान्नुहोस् न साथीहरू यार, कमेन्ट चाहिँ हान्नु भएको छैन किन हो? कमेन्ट पनि हान्नुहोस् भिडियोमा, कमेन्ट पनि हान्नु न, कमेन्टै हान्नु न,
मैले चाहिँ हेरिरहेको छु है भल चाहिँ, म त अस्ति पनि त्यही गरी हेरेको सारा छोडिहाल्यो।
भ्यू बढाउने कमेन्ट लाइक हान्नु पऱ्यो नि। 27-28तिर हुन्छ होला भनेका हुन् के अरे, अब घाम लाग्यो भने भनेको नि मौसम त खुलै छैन होला। ल हेर्नुहोस्, रोपाइँ अझै सकिएको छैन, साउन भदौसम्मै हुन्छ साथीहरू।
बाटोको अवस्था
ल बाटो हेर्नुहोस् न, फेरि यस्तो भइसकेको छ। फेरि अब बजेट पार्ने होला नि, बजेट चाहिँ बर्खाै पर्छ धेरै जसो जहाँ पनि।
यो मकैबारीमा
ल हेर्नुहोस्, मकैबारीमा च्याउटर लगाइरहेको
पहिलामा पहिरो गएर घर पुरेर मान्छे मऱ्यो भने को को थाहा भयो त्यो जेलमा के लगाएको के जेलमा के लगाउने यार, दुई दिन
सुन्दर भान्जा आउँथ्यो होला नि बरु, भान्जा आउँथ्यो होला नि।
सुन्दर भन्छ नभ्याएर चाहिँ यता आएको नि अर्को भेट्नु। देउरालीतिर आएर बस्नुहुन्छ, देउरालीमा नि अब भाइ छैन, बुहारी पनि छैन होला, घर बन्दै होला।
है
अहिले यस्तो
होला।
म त बेलुका बेलुका टाइम पर्दैन कि घरमा बस्ने ब्याट्री चार्ज गर्नुपर्ने अब उहाँहरू लाइट घरमा म त तनाव हुन्छ।
अनि फेरि खेती चाहिँ चल्दैन भने।
थापा भन्नु,
थापा होइन, छेत्री हो।
थापा छेत्री छ।
के अरे ए अँ थापा छेत्री नै हो, तर 25 वर्षको।
बागमाराको बाटो गएको त्यस्तै बाटो आम्मामा डर लाग्ने बाटो
पोखरा।
बाटोको अवस्था हेर्नुहोस् त, पानी जतासुकै हिँडेको छ साथीहरू।
त्यस्तो यार।
हाम्रो
तपाईँले चाहिँ अब
भतिजोको नाम पनि भनिदिनु, राइडर गरिराख्नु भएको भनेर।
के नाम उहाँको, हाम्रो दिपकजीले चाहिँ बाइक राइड गरिरहनु भएको छ।
दिपक।
ल हेर्नुहोस्, यो भ्लगमा चाहिँ तपाईँले विशेष देख्न सक्नुहुन्छ होइन, बाटो यस्तो देखाइरहेको छु मैले,
पिच बाटो,
पिच बाटो। ल हेर्नुहोस्, पिच बाटो हो कि यो कच्ची बाटो हो भनेर पत्ता लगाउनु।
देउराली पोखराको हाइवे।
देउराली पोखरा हाइवे यस्तो छ। ल हेर्नुहोस्, अब कहिले बनाउने हुन् बाटो? यो बर्खा चाहिँ नबनाए हुने हो के अरे, जहाँ पनि बर्खै बनाउँछन्।
बर्खा बनाएपछि बजेट खान पाइन्छ नि त।
बजेट खान पाइन्छ। अब टालटुल गरेको गयो क्यारम त नि भन्यो, अनि फेरि बजेट पाऱ्यो, यस्तै छ देशको राजनीति। जहाँ पनि जुन क्षेत्रमा पनि राजनीति छ र त अनि बिग्रिने हो त नि। हामी चाहिँ यति बेला फेदी पुग्दैछौँ।
फेदिमै विश्राम गरेर हाम्रो कान्छो दाइले अनि के तातो चिया खानुहुन्छ, हामी चिसो चिया खाऊँ राम्रो ठाउँमा, राम्रो होटेलमा गएर।
भिडियो लामो बन्छ कि जस्तो लाग्यो।
तर रक्सी चाहिँ यार त्यही जग्गा सस्तो पाउँछ यार है, 50 रुपियाँको गिलास हुन्छ नि,
कस्तो त त्यस्तै पानी पाइन्छ भने।
चिसो राखिदिन्छ।
यस्तै छ साथीहरूले चाहिँ दुःख
ल ल ल, यो बाटो देखाउनु, यो ल हेर्नुहोस्
सुख भिडियो चाहिँ मन पराइदिनु भएको छ।
फेदीको हाइवे।
ए त्यतिको हाइवे दुःख सुख मन पराइदिनु भएको छ। तर साथीहरूले चाहिँ लाइक अनि भ्यू पनि आइरहेको छ, कमेन्ट पनि हान्नुहोस् न साथीहरू यार, कमेन्ट चाहिँ हान्नु भएको छैन किन हो? कमेन्ट पनि हान्नुहोस् भिडियोमा, कमेन्ट पनि हान्नु न, कमेन्टै हान्नु न,
मैले चाहिँ हेरिरहेको छु है भल चाहिँ, म त अस्ति पनि त्यही हेरेको साह्रो छोडिहाल्थेँ।
भ्यू बढाउने कमेन्ट लाइक हान्नु पऱ्यो नि। हाम्रो दाइ चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको। यहाँनिर चाहिँ त विशेष राम्रो रहेछ है साथीहरू।
रूपा गाउँपालिका, यो माथि गाउँपालिका
रूपा गाउँपालिका हामी माथि उक्लिँदैछौँ है। हामी मर्ज्याङकोट उक्लिनलाई भर्खरै। अब यतातिर देखाउँदैछु म। यताबाट चाहिँ हाम्रो
मामा खाजा घर कता गयो
खै कता जानु
कि आज आएको माथि राखेर
माथि जानु।
हाम्रो राइडर भनौँ अब। ओए माथि त्यताको खोलो कत्रो झरेको छागो यहाँ।
ओ झर्ना त त्यहाँ विशेष रहेछ नि त।
अब झन् भन्छ।
हेर्नुहोस् यहाँ देउराली बजार, ए देउराली बजार यहाँबाट 5 किलोमिटर छ है।
यो एउटा
यताबाट चाहिँ हाम्रो सानो मामाको घर जान्छ। भिडियो चाहिँ राम्रो खिच्छ क्या मोबाइलले। हामी चाहिँ यति बेला देउरालीको लागि उकालो लागिसकेका छौँ साथीहरू। त्यतिबाट खाजा खाएर हामी हाम्रो टोली प्रस्थान गरिसकेको छौँ माथिको लागि। तलतिर त बाटो खत्तम भयो नि त, विशेष माथितिर चाहिँ राम्रो छ।
राम्रो
त्यतातिर पानीले त्यति असर गर्न सकेको छैन।
त्यही बाटोबाटै
यहाँनिर चाहिँ यस्तो पहिरो गएको छ फेरि साथीहरू।
भोलिको साउनमा पाक्ने कटहरलाई हेराउनु पर्छ अङ्कल। कटहरलाई हेर्नु पर्छ कटहर।
कटर
कटहर क्या नि पाकेर खाने बेलै भएन।
ए तरकारी खान पाइँदैन
गयो।
यसरी सिद्धिसक्यो। अब त पाकेर खानु हुन्छ क्या, साउन भदौ लागेको।
भदौ असोजमा पाक्ने काम यहाँ छ त बडे कटहरको बुढो। यहाँबाट झरे टिपेर गयो ए लपकेर त ल सिसाघाट जानुपर्छ। कटहर खानु त सिसाघाट जानुपर्छ क्या।
मेरो मामा घरतिर पनि जे होस् सिन चाहिँ ट्याक्कै राम्रो आउँछ है साथीहरू। सुटिङ गर्ने यस्तै टाइपको छ क्या यता। तपाईँहरू यो भिडियो हेरेर सुटिङको लागि लोकेसन चाहियो भने आउन सक्नुहुन्छ यहाँ।
हो पाइँदैन भनेको
म
सडक ल्याएर काट्नु पऱ्यो।
यहाँको चाहिँ लोकेसनहरू देखाउँदै जाँदैछु।
राम्रो देख्दो रहेछ यहाँ। त्यो भित्रको सिन चाहिँ राम्रो देख्दो रहेछ। ओ गाईहरू हामी अब देउरालीतिर पुग्दैछौँ है। देउराली सबैले सुचेन्द्र परियार अफिसियल युट्युब च्यानल हेर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब सब गर्नु होला है। हजुर, हामी नराम्रो भयो भने नराम्रो मान्छेलाई पनि कहिले कहिले लाइक कमेन्ट गरेर यसो सुझाव सल्लाह दिनु होला। त्यही 30-35 हजार ल्याएर काट्ने कि 40-35 हजार बनायो भने अरू आउने गर्ने खर्च पनि हुन्छ होइन। 40-35 हजार बनायो भने
आउने जानेको खर्च पनि उठ्छ कि।
टाढाबाट त गाडीमा लिएर आउनु पऱ्यो होइन, हजुर त्योबाट गाडीमा लिएर आउनु पऱ्यो।
खर्च निकाल्नु पर्छ क्या भनेको।
पुरा मोटा मान्छे त्यही बेलामा पानी पर्दैछ, कस्तो राम्रो छ, राम्रोसँग पोलियो पोलिन्छ यहाँ सबै बगाएको खोलेर।
हेर्नुहोस् गाउँमा पनि अहिले यस्तो विकास भइसकेको छ। हेर्नुहोस् देउरालीतिर यस्तो राम्रो बाटो बनेको छ। देउराली जाने बाटो हो यो चाहिँ। हामी चाहिँ करिब करिब पुग्न लागेका छौँ।
यता खोलो देखाइदिउँ न, यता यो उहाँ सेतो खोलो भनेर भनेर
यता चाहिँ खोलो अघि खिचेको हो त खोलो, त्यही पनि यहाँबाट अलिकति देखियो हल्का हल्का। यहाँ त डाँडा यतिबाट चाहिँ देखियो होला।
प्रकट कटेज आइदिया हो, प्रकट दाईको के हो चटपटे पसल हो क्या।
खै प्रकट दाईको यता सबी कटेज कोल्याङ चाहिँ उतापट्टिको चाहिँ रूपाकोट गाउँ,
यो सोलर पम्प।
उतापट्टि सोलर छ उतातिर, देउराली अस्पताल। यता माथिल्लो बाटो चाहिँ पोल्याङ। यता चाहिँ हामी मामाको घर जाने बाटो चाहिँ हामी प्रस्थान गऱ्यौँ।
हामी मामा घर जाने बाटो प्रस्थान गरियो। तिनजनालाई के भन्छौँ कि यिनले
रोकिँदैन, अरू रोकिदिनु हुन्छ सर, यस्तो यस्तो सर भएका ठाउँमा आएको भनिदिनुहुन्छ। के हुन्छ नि यस्तो पनि देखिँदैछ त,
भ्लग खिचेर त।
के हो नि तल मान्छे नआएको
हामी यस्तो सर, अब
त्यही हो कि भनिदियो,
यिनी चाहिँ युट्युबर हुन्, हामी चाहिँ यता उसको घरमा आएका के अरे बाबा बितेर भनिदिने।
गाह्रो भएर आएको भन्दा भन्छ कि समस्या भएर।
हामी चाहिँ अब देउराली बजार निक्लिसक्नु लागेको छौँ। यताको बाटो चाहिँ ढलान बाटो छ साथीहरू। मेरो मामा घर नि यस्तो रमाइलो छ नि ल हेर्नुहोस्। तपाईँलाई चाहिँ सुटिङको लागि लोकेसन चाहियो भने यहाँ आउन सक्नुहुन्छ है। जस्तो भने जस्तो लोकेसन मिल्छ यहाँ। तपाईँ सिरियल खिच्नुहोस्, फिल्म खिच्नुहोस्, म्युजिक भिडियो खिच्नुहोस्, यत्तिको राम्रो लोकेसन त अरू कहाँ पाइहाल्ला र। घरहरू हेर्नुहोस् कति राम्रो। देउराली मेन बजारमा आइयो।
यो सानीमा शिरमा सानीमा देखेर चिन्छ।
त्यही हुनुहुन्छ। त नि यही बाइक होइन, तिनजना आएको भनेर अर्कैको बाइक पो हेलमेट समातिर आयो। ल हेर्नुहोस् यतातिर पानी आएर यस्तो कुहिरो धुम्म भएको रहेछ। ल हेर्नुहोस् त। ओहो, बाटो माथि जाने बाटो त खत्तमै भएको छ। ल हेर्नुहोस्, माथि जाने बाटो राम्रै छ नि। ओहो, त्यतातिर त केही देखिएको छैन कुहिरोले। यहाँबाट पो अझ राम्रो देखिँदो रहेछ त। सेट्ट कुहिरो उठेको।
दिपकले भनेपछि बल्ल
तपाईँ र म त अब फुपूको छोरा र मामाको छोरा भयो नि।
अनि त्यहाँबाट त पहिल्यै जमाना गाह्रो भएको थियो असुदाई र महेन्द्र दाई भन्ने भयो होला भनेर मैले नि यसो दिमाग घुमाएँ कि।
अब चाहिँ आइसक्यौँ है हामी। ओ तल मामाको घर चाहिँ।
त फुपू अब हुँदाखेरि अब यता
यता चाहिँ
म सानो
भाइको
साबित दिदीको,
सानो त्यो 5-6 क्लासमा पढ्थेँ क्या, अब 5-6 क्लासमा पढ्थेँ म त्यो बेलामा।
बिहामा चितवनतिर आएर आउनुहुन्थ्यो। जमाना कुरा हो त। मेरो बिहा भएकै अहिले 22-23 वर्ष भइसक्यो।
यो चाहिँ साबित दिदीको घर हो।
तपाईँको त्यो बेला असुदाईको कसैको पनि बिहा भएको थिएन त?
25।
तपाईँको
मेरो अनि भयो 25-26 वर्ष मेरै बिहा भएको भयो।
ल हेर्नुहोस्, पानी पर्दाखेरि यस्तो बाटो हिलो कुहिरो आयो यतातिर।
अब त केटीहरू बिहा नै भएको